साथीले फेरि यस्तो रन गइरहेछ होइन, स्पिड हेरौँ न यहाँ स्पिड। मलाई फेरि डर लाग्छ क्या आजकल, अस्ति एक्सिडेन्ट भएदेखि अति डर लाग्छ साह्रै पो त। सो अहिले चाहिँ हामी यो बिरिङ खोलै होला सायदै, भरियै भइयो त मासला। आया मासला, 15 केजीको छ होला हौ यो फलाम यार। कुदाउ साथी। हामी यस्तो ठाउँमा छौँ साथीहरू कि के कुरा गर्ने, गाह्रो छ। ल, फाइनल्ली हामी मेसिनमा आइसकेको छौँ।
म कुदाउनु आँटेँ गाइजहरू है।
नापिस, नापिहालिस् नि। सो गाइज, अहिले चाहिँ हामी हाम्रो ग्यारेजको काम फाइनली सकिसकेको छ। अनि अहिले हामी होक्सेतर्फ लाग्दैछौँ। अन्त आज चाहिँ हाम्रो दिन यसरी नै बित्ने भयो है। हो कि भन त? ग्यारेज स्यारेज यहाँ हो, बाटो फेरि यस्तो छ, जाडो भएर मर्नु लागिसक्यो। अघि विङ सिटर सिटर लाएर आउनु पर्दैछ, साथीले त लगाऊ भन्दै थियो कि, तर होइन साथी, के जाडै हुँदैन मलाई भनेको थिएँ। अहिले त जाडो। साथीले फेरि यस्तो रन गइरहेछ होइन, स्पिड हेरौँ न यहाँ स्पिड। मलाई फेरि डर लाग्छ क्या आजकल, अस्ति एक्सिडेन्ट भएदेखि अति डर लाग्छ साह्रै पो त। अब त्यही हो, हाम्रो जेसिबी भएको ठाउँमा हामी पुग्छौँ, अनि तपाईँहरूलाई देखाउँछु त्यो साधुटार भन्ने ठाउँ कस्तो रहेछ, किनभने मेरो पनि फर्स्ट टाइम हो क्या, म गएको छुइनँ। अन्त let's see ठाउँ कस्तो छ है त। सो अहिले चाहिँ हामी यो बिरिङ खोलै होला सायदै, अब यो तर्यौँ होइन। साथीको राइड हेरौँ यहाँ साथीहरू। अब यो खोला कटा न। गाह्रो छ हौ, गाह्रो छ यार। अब यस्तो यस्तो बाटो हिँड्नु परेको छ लामो, मेसिन बोकेर। यहाँ छ बोरामा, भरियै भइयो त मासला। गाह्रो छ जिन्दगी मेरो।
अब साथीभाइहरू।
के अब साथीभाइहरू?
चढौ जान्छौ।
छोड, छोड, छोड।
साथीभाइहरू, अब मैले कुदाउनु आँटेको छु।
गाह्रो भयो जिन्दगी मेरो। आया मासला, 15 केजीको छ होला हौ यो फलाम यार। आऊ साथी आऊ, आऊ साथी आऊ। फाइनली हामी खोला कटिसकेको छौँ अनि साथीले यहाँ कटाउँछ है। कुदाउ साथी। गाह्रो बनायो त यहाँ। यस्तो यस्तो ठाउँ पनि हिँड्नुपर्छ जिन्दगीमा, कहिले नहिँडेको ठाउँहरू।
कस्तो एडभेन्चर हो साथी।
हो, बाइक चाहिँ धोइयो।
राख एकछिन फोन। फोन बन्द गरौँ।
मुत्लो, मुत्लो।
नगर न।
मुत्देऊ। गल्ली हौ, यस्तो दुखेर म गाह्रो भइरहेछ।
हामी यस्तो ठाउँमा छौँ साथीहरू कि के कुरा गर्ने, गाह्रो छ। सो यस्तो ठाउँमा आइपुगेको छौँ हामी। वरिपरि पुरै हरियाली मात्रै छ। हरियाली मात्रै छ। फोन आयो एकैछिन, हाम्रो फोन आयो यहाँ।
गलत बताए जस्तो।
सो गाइज, के भन्ने, गाह्रो भइरहेछ अति नै। यस्तो कम्मर सम्मर दुखिसक्यो यार मेरो त कस्तो।
हेलो। हजुर। म त साधुटारतिर छु आसु।
यहाँ छौँ है। ल, फाइनल्ली हामी मेसिनमा आइसकेको छौँ।
म कुदाउनु आँटे गाइजहरू है।
नापिस, नापिहालिस् नि।
नाप्ने?
ल नाप त।
नाप्ने?
अब फर्की चाहिँ हालौँ न, भरे पानीले कुट्यो भने त डेन्जर पो कुट्छ त।
पानी
पानी अघि आएको खोला तरिन्छ?
किन तरिन्छ?
बढ्छ नि।
जाँदा साथी कुदाउँछ, म भ्लग बनाउँछु।
म चाहिँ सक्दिनँ, मेरो हात दुखेर हुँदैन होइन, बाटो यस्तो फेरि अप्ठ्यारो छ। हामी यहाँ मेसिन भएकोमा आएर चाहिँ यसको मर्मत गरिसकेको छौँ।
हाम्रोतिर सबै आँप सकिसक्यो, यहाँ त कस्तो आँप हो यार।
भनेको यताको मान्छेहरू सन्तोकी हुँदो रहेछ, राखेर खानु जान्दो रहेछ, हामी जस्तो हुँदैन।
साला हाम्रोतिर त बाटोमा हिँड्ने मान्छेदेखि लिएर घरका मान्छेले खानेपछि त कहाँ पाएको खाँदैन।
ल अब यहाँको काम सिद्धाएर हामी फर्किन्छौँ। अनि मौसम साथीले अहिले बुधबारमा खाजा खुवाउनु हुन्छ। पैसा माग्छु।
के भनेको यार?
दाइलाई पैसा माग्छु भन्दैछ। अनि
रेनकोट थियो, केटाहरू बिर्तामोड गएको छ अरू।
खाजा खुवाउँछ मेसिनमा।
गयो नि रेनकोट त।
आइज थम्ने। बाबालाई होला, भरे हेर्नुपर्छ। उत्रिन अब जाउँ हौ। सो ल गाइज, अहिले चाहिँ फाइनली म घर आइसकेको छु। अनि अब आजको यो भ्लग चाहिँ अलिकति छोटो भयो होला। सो फर्किँदा मैले त्यस्तो केही फुटेजहरू खिचिनँ, जाँदा जति खिचेको थिएँ त्यति नै हो। फर्किँदा अलिकति समस्या भयो नि त, पानी पनि पर्ला पर्ला जस्तो भइदियो, प्लस फोनमा चार्ज पनि सकिहाल्यो है। सो त्यही भएर जाँदाको मात्र फुटेजहरू खिचेको छु। अब आउँदा त्यही बाटो हो देखाउने कि होइन, अनि त्यही भएर पनि खिचिनँ। सो यो भ्लग तपाईँहरूले यदि इन्जोय गर्नुभयो भने चाहिँ make sure that you subscribe my channel. अनि अब म फेरि मुकबाङलाई कन्टिन्यू गर्छु, यही च्यानलमा पनि हाल्छु, प्लस एउटै भिडियोलाई म दुईतिर हाल्न सक्छु क्या, मेरो मुकबाङ च्यानलमा पनि प्लस मेरो यो च्यानलमा पनि एउटै भिडियो दुईतिर आउन सक्छ, किनभने अडियन्स फाल्टो फाल्टै हुनुहुन्छ, अलिकति अलिकति चाहिँ सेम हुनुहुन्छ तर अडियन्स फाल्टो फाल्टो पनि छ जस्तो लाग्छ। सो त्यही हो, अब मुकबाङलाई कन्टिन्यू गर्नु पऱ्यो है। गर्मीले गरेर मलाई त्यस्तो खानु सकिरहेको थिइनँ म, तर अब चाहिँ होइन गर्नुपर्छ कि क्या हो भन्ने खालको फिल आउँदैछ। गर्मी हुँदैन गर्छ, गर्मी भए तापनि खानु चाहिँ छोड्नु भएन भन्दा पनि पहिलाको जस्तो खानै सक्नु छोड्यो यार, के भयो भयो। अनि त्यही म वाइल्ड खानु नसकेर हो क्या, अब मुकबाङ यति यति खाएर मुकबाङ हुँदैन नि त, वाइल्ड हान्नुपर्ने हुन्छ। सो त्यसको लागि प्रिपेयर गर्दैछु म। अन्त I hope तपाईँहरूले यो भ्लग इन्जोय गर्नुभयो होला। इन्जोय गर्नुभयो भने चाहिँ make sure that you subscribe my channel. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हामी 3K फ्यामिलीको धेरै नजिक छौँ अनि छिटो पुऱ्याउनुपर्छ है। सो त्यही हो, अब आउँदा बबाल खालको भिडियो लिएर आउने बाचाको साथ हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, love you all.